Welcome friends, आज पनि म ट्रिक मास्टर उपस्थित भइसकेको छु बिल्कुल एउटा नयाँ र फरक म्याजिक लिएर। फ्रेन्ड्स, तपाईँ हेर्दै हुनुहुन्छ टिप्स एन्ड ट्रिक युट्युब च्यानलमा। फ्रेन्ड्स, आज पनि म बिल्कुल नयाँ र भिन्न खालको म्याजिक लिएर आएको छु। आशा छ यो म्याजिकबाट तपाईँले पूर्ण रूपमा मनोरञ्जन लिनुहुन्छ। फ्रेन्ड्स, मेरो हातमा छ एउटा स्पुन छ। यो स्पुनलाई म मेरो आँखाको शक्तिले यसलाई भाँचिदिन्छु, बङ्गाइदिन्छु। फ्रेन्ड्स, तपाईँ हेर्न सक्नुहुन्छ, म पहिला मन्त्र गर्छु, ओम ह्रीं फट। हेर्नुहोस् फ्रेन्ड्स, यो मेरो आँखाको शक्तिले यो चम्चा भाँचिँदैछ, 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 भाँचिँदैछ। फ्रेन्ड्स, हेर्न सक्नुहुन्छ तपाईँ, यो मेरो शक्तिले भाँचिँदैछ, भाँचिँदैछ, बिल्कुल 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 बिल्कुल। फ्रेन्ड्स, तपाईँ देख्न सक्नुहुन्छ यो एउटा चम्चा जुन अगाडि सिधा थियो, अहिले तपाईँले देख्न सक्नुहुन्छ यो बाङ्गिएको थियो, त्यो पनि मेरो आँखाको शक्तिले। फ्रेन्ड्स, पक्कै पनि तपाईँले मनोरञ्जन लिनुभयो होला। फ्रेन्ड्स, पक्कै पनि तपाईँहरूले यो म्याजिकबाट मनोरञ्जन लिनुभयो होला। यदि तपाईँ नयाँ भ्युअर्स हुनुहुन्छ भने प्लिज मेरो दायाँपट्टि साइडमा सब्सक्राइब लेखिएको छ, यसलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यसै गरी लाइक, कमेन्ट र सेयर पनि गर्न नबिर्सिनु होला। अझ महत्त्वपूर्ण कुरा त मेरो लेटेस्ट भिडियो थाहा पाउनको लागि बेल आइकन पनि क्लिक गर्न नबिर्सिनु होला फ्रेन्ड्स। त लागौँ आजको म्याजिकल ट्रिकतर्फ। फ्रेन्ड्स, मेरो हातमा एउटा स्पुन छ। स्पुन के मैले साँच्चै मेरो आँखाको शक्तिले यसलाई बङ्ग्याएको थिएँ होला त? बिल्कुल होइन, किनभने मेरो आँखाले यति धेरै काम गर्थ्यो भने म यहाँ किन चिच्याउनु पर्थ्यो फ्रेन्ड्स? यो कुरो बिल्कुल होइन फ्रेन्ड्स। मसँग यो एउटा चम्चा त थियो नै, अलरेडी यो बाङ्गिएको चम्चा थियो, त्योसँगै मैले एउटा अर्को भाँचेको चम्चा मसँग दुई पिस थियो फ्रेन्ड्स। एउटा यो थियो, एउटा यो थियो फ्रेन्ड्स, जुन तपाईँले देखिरहनु भएको छ। अनि अब मैले तपाईँलाई देखाउँदाखेरि यो साइड, यो पोइन्ट अफ भ्यूबाट देखाएँ, यसलाई यहाँ जोइन गरेँ, यसलाई जोइन गरेँ, यसलाई जोइन गरेँ, यो पोइन्ट अफ भ्यूबाट देखाएँ। फ्रेन्ड्स, तपाईँले यो पोइन्ट अफ भ्यूबाट हेर्न सक्नुहुन्छ। यदि यो पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने मसँग अलरेडी बाङ्गिएको एउटा चम्चा छ जुन मैले यसरी लुकाएको छु। यो पार्टबाट तपाईँ दर्शकले देख्न सक्दैनन्, यो पार्टबाट देख्न सक्दैनन् र यो पार्टबाट मात्रै देखिन्छ, यो पार्टबाट मात्र देखिन्छ। र मैले यसरी देखाउँछु, यसरी देखाउँदा तपाईँले देख्न सक्नुहुन्न। र म भन्छु मेरो आँखाको शक्तिले म यसलाई बङ्ग्याउँदैछु र बिस्तारै मैले यो दुईवटा औँला यो जति प्रेस गरेको थिएँ यसलाई खुकुलो बनाउँदै जान्छु। जब मैले यो बुढी औँला र चोरी औँलालाई खुकुलो बनाउँदै जान्छु, यो अटोमेटिकल्ली यो बिस्तारै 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 यो तलतिर आउँछ, बिस्तारै तलतिर आउँछ। यति आइसकेपछि अब तपाईँको एउटा जिम्मेवारी दायित्व हुन्छ। चम्चा त यो तपाईँले भाँच्नुभयो, तर यसलाई कहाँ लुकाउनुहुन्छ, यो तपाईँलाई एउटा दायित्व आइलाग्छ फ्रेन्ड्स। यति गर्नको लागि जब तपाईँ आउनुहुन्छ, तपाईँलाई मैले अघि पनि एउटा पहिलाको भिडियोमा पनि भनिसकेको थिएँ, तपाईँले दर्शकलाई केही देखाउँदै हुनुहुन्छ कुनै हातबाट भने त्यति बेला तपाईँले अर्कोतिर उनीहरूको ध्यान आकृष्ट गर्नुपर्छ, उतातिर तपाईँले ध्यान खिच्नुपर्छ, दर्शकको ध्यान अर्कोतर्फ खिच्नुपर्छ। यदि तपाईँलाई यो चम्चाको यो के भन्ने तल्लो भाग यो लुकाउनु पर्ने थियो, तपाईँले यति बङ्गाइसक्नुभयो, अब लुकाउनु छ भने तपाईँले यहाँ एउटा ठुलो लाउड भोइस गरेर हुन्छ अथवा पोस्चर चेन्ज, फट चेन्ज गरेर हुन्छ, यो हातबाट तपाईँले यसलाई फट लगेर गोजीभित्र हालिसक्नुपर्छ। अथवा तपाईँको पछाडि एउटा केही ढाकिएको छ, स्टेज छ भने तपाईँले यतातिर फालिदिन पनि सक्नुहुन्छ। तपाईँको त्यो अवस्था के छ, तपाईँले कहाँ पर्फर्म गर्दै हुनुहुन्छ, कस्तो ठाउँमा पर्फर्म गर्दै हुनुहुन्छ, तपाईँको कपडा कस्तो छ, त्यो तपाईँले पहिले म्यानेज गर्नुपर्छ, पहिले विचार गर्नुपर्छ। अब मैले यस्तो थियो, मसँग यो पोजिसनमा थियो, मैले यसलाई बिस्तारै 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 बङ्गाउँदै गएँ, बङ्ग्याउँदै गएँ, यो बाङ्गियो। यो बाङ्गिसकेपछि मैले एउटा लाउड भोइस निकालेँ, ओ गर्दा मेरो एकैचोटि दुईटा ट्रान्जेक्सन भयो। एउटा त मेरो लाउड भोइस आयो, अर्को मेरो बडी पोजिसन चेन्ज भयो। एकैचोटि दर्शकले एकतिर एकचोटि नजर लगाउन सक्छन्, तिनतिर एकैचोटि नजर लगाउन अलिक कठिन हुन्छ, त्यो पनि विदिन सेकेन्डमा। त्यो कारणले तपाईँले यति यो यहाँबाट यहाँ लाँदा लाँदै तपाईँले यहाँ स्टेज फाल्न मिल्छ भने फालिदिनुहोस् कतैतिर पछाडितिर, छैन भने आफ्नो गोजीतिर लुकाउनुहोस् अथवा केही गर्न सक्नुहुन्छ। विदिन 1 सेकेन्डमा गर्दा तपाईँलाई दर्शकहरूले त्यति बेला चिज पत्ता लगाउँदैन फ्रेन्ड्स। पक्कै पनि यो भिडियो हेरेर तपाईँले मनोरञ्जन प्राप्त गर्नुभयो होला, केही सिक्नु होला फ्रेन्ड्स। जाँदा जाँदै कतै तपाईँले सब्सक्राइब गर्न बिर्सिनु भयो कि? प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला। त्यसै गरी लाइक, कमेन्ट र सेयर पनि गर्न नबिर्सिनु होला फ्रेन्ड्स। त्यसै गरी अर्को कुरो, लेटेस्ट भिडियो थाहा पाउनु पनि त पऱ्यो नि, त्यसको लागि बेल आइकन पनि क्लिक गर्न नबिर्सिनु होला। Thank you for watching this video.